पोङदिला च्याङ्बा अनि तपाईँ सम्पूर्णलाई म औधी पनि खुसी छु, किनभने तामाङ फापरे भएदेखि लिएर सेलो भई गुन्जयमान भयो, सबै सहभागी हुनुभयो, यसले म औधी खुसी छु। र अब भने म प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउँछु र त्योभन्दा पहिले म प्रमाणपत्रमा भएको बेहोरालाई सुनाउँछु। तामाङ ग्योइखेन ग्योइकाइदा छार्नलाई तामाङ ब्रिखेन गिक तासिब्राई तामाङ डाजाङ विजेश्वरी 15 काठमाडौँ सिसियो राङ पाल्मो अनि छान अर्थात् मिन the Kathmandu महानगरपालिका वडा नम्बर 15 ला नोरोरी तामाङ डाजाङ सेसेङबा ngaरेला 2082 जेठ 24 घ्याम 28 अर्थात् 2866 ड्वाफे लाला चिसे गिक छेपा घ्याम चिसे ङा छेपा दोना डम्फु ह्राप्पा लोप्पा गेताङरी बोकिन्सी डम्फु ह्राप्पा लोप्पासे चु सिस्यो फुल्जी राङला खाबरे गादे ज्याबा तागै थुजुछे। ईश्वरमान डङ्गोल ग्रेन डन्बो वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 15, मैया लक्ष्मी महर्जन रोबोन वडा सदस्य एवं कार्यपालिका सदस्य काठमाडौँ महानगरपालिका वडा नम्बर 15, पवन वाङ लामा ग्रेन लोपोन, फुलकुमार बमजन लोपोन चोहो तामाङ डाजाङ चु सिस्योला चुरी चाहिँ बेहोरा इस्पमुला। म यसलाई नेपालीमा पनि भन्छु। तामाङ डाजाङ विजेश्वरी 15 काठमाडौँ प्रमाणपत्र तपाईँ श्री सुश्री अनि त्यसपछि नामलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को आर्थिक सहयोगमा तामाङ डाजाङले आयोजना गरेको 2082 जेठ 24 देखि 28 गतेसम्म आयोजित डम्फु बजाउने र सिकाउने कार्यक्रममा सहभागी हुनु भएर डम्फु बजाउने र सिक्ने काम गर्नु भएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँका आगामी दिनहरू शुभ होस्। धन्यवाद। ईश्वरमान डङ्गोल प्रमुख अतिथि वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 15, मैया लक्ष्मी महर्जन विशेष अतिथि वडा सदस्य एवं कार्यपालिका सदस्य काठमाडौँ महानगरपालिका वडा नम्बर 15, पवन वाङ लामा प्रमुख प्रशिक्षक, फुलकुमार बमजन प्रशिक्षक तथा अध्यक्ष तामाङ डाजाङ भनेर हामीले प्रमाणपत्रको बेहोरामा उल्लेख गरेका छौँ। तर पनि यो प्रमाणपत्रमा हाम्रो प्रमुख अतिथिज्यूको हस्ताक्षर बाँकी छ। त्यसो हुनाले हामी यसलाई प्रतिनिधिमूलक रूपमा वितरण मात्रै गर्छौँ र फेरि पनि फिर्ता लिएर यसमा हस्ताक्षर गरिसकेपछि वितरण गर्छौँ, किनभने हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने भएको हुनाले हामीले यो वितरणलाई सक्न मात्रै खोजेका हौँ र प्रमुख अतिथिज्यूको हस्ताक्षरपछि हामी औपचारिक रूपमा यहाँहरूलाई वितरण गर्नेछौँ यो प्रमाणपत्र, जो चाहिँ 5 दिनसम्म यो कार्यक्रममा सहभागी हुनुभएर हामी तामाङ समुदायको गौरव बढाउने काम तपाईँ सहभागीहरूले गर्नुभएको छ। यो गौरवमय क्षण पनि हो र यो क्षणमा सहभागी हुनुभएर साँच्चै तामाङ संस्कृतिलाई जीवन्त राख्नको लागि अहम भूमिका खेल्ने कार्य जो गर्नुभएको छ, यो गर्नै भएको छ भनेर प्रमाण पत्र मार्फत पनि हामीले तपाईँलाई चिनाउन खोजेका छौँ। र यो मेरो हातमा सञ्जीव तामाङ पोङदिला च्याङ्बाको प्रमाणपत्र मेरो हातमा छ। सुरुमा यो प्रमाणपत्रको बेहोरा अघि नै मैले पढिसकेको हुनाले उहाँलाई नै यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु र वितरणको लागि म विशेष अतिथि मैया लक्ष्मी महर्जनज्यू, जो वडा सदस्य हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँलाई यो प्रमाणपत्र पोङदिला च्याङ्बा जो सञ्जीव तामाङ जो हुनुहुन्छ उहाँलाई वितरणको लागि अनुरोध गर्छु। महानुभावहरू, तपाईँहरूले मैले नभन्दा नभन्दै पनि सम्भवतः बेजोडले ताली पड्काउनु हुनेछ भनेपछि त पड्काइहाल्नुहुन्छ। यो साँच्चै नै बजाउने र त्यसको कारण पनि ल्याउन सक्ने गरेको जुन एउटा कार्यक्रम सम्पन्न भएको छ, यो कार्यक्रममा प्रमाणपत्र हामीले वितरण गरेका छौँ सहभागी आदरणीय ज्यू सञ्जीव तामाङलाई। र अझै पनि हामी केही महानुभावलाई प्रमाणपत्र प्रदान गर्छौँ। लक्ष्मी कुमारी वाइबाज्यू हुनुहुन्छ, उहाँलाई यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु र यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि फेरि पनि प्रमुख अतिथि जो अहिले चाहिँ हुनुहुन्छ हाम्रो खासमा उहाँ विशेष अतिथि हुनुहुन्छ मैया लक्ष्मी महर्जन, उहाँले प्रदान गर्दै हुनुहुन्छ। फेरि पनि बेजोडको ताली। र अहिले भने हामी प्रतिनिधिमूलक रूपमा यति नै हामी प्रमाणपत्र वितरण गर्छौँ। लामा उहाँले पनि यो प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्छु र वितरणको लागि विशेष अतिथिज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी हर्कमान तामाङज्यूलाई यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। अमिता घलानज्यूलाई पनि अगाडि आउनु हुन अनुरोध गर्छु। सुनिता कुमारी तामाङज्यूलाई पनि अगाडि आउन अनुरोध गर्छु। त्यस्तै गरी तेजबहादुर लामा योन्जनज्यूलाई पनि यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु र विशेष अतिथिज्यू धमाधम प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ। त्यस्तै गरी निरकुमार दोङज्यूलाई पनि यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। सुनमाया भोलोनज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। अनि सुनमाया भोलोनज्यू उहाँले पनि म निम्त्याउँछु प्रमाणपत्र ग्रहणको लागि। त्यस्तै गरी सुमन तामाङज्यू यहाँ रोदा नै सो प्रमाणपत्र किनबारी मैजन लाला। त्यसपछि नवीन कुमार घिसिङज्यूलाई पनि म प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। नवीन कुमार घिसिङ। अनि यसपछि कृष्ण बहादुर तामाङ बज्यू, उहाँलाई पनि प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। अनि फुलकुमारी ब्लोन, उहाँलाई पनि सो प्रमाणपत्र किन शिवरी मैजन लाभा। त्यस्तै गरी नतासा ब्लोन तामाङज्यू, यहाँलाई पनि निम्त्याउँछु प्रमाणपत्र ग्रहणको लागि। नतासा ब्लोन तामाङ। अस्मिता मोक्तानज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि अग्रभागमा आइदिनु हुन अनुरोध गर्छु। अस्मिता मोक्तानज्यू। यसै गरी सुरेश शाही खड्गी, उहाँलाई पनि प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अनि आकृति तामाङ मोक्तान, उहाँले पनि आइदिनु हुन अनुरोध गर्छु। आकृति तामाङ मोक्तान, आकृति तामाङ मोक्तानज्यू। यस्तै गरी रश्मिला तामाङ वाइबाज्यूले पनि म प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। सुरेश घिसिङज्यू, उहाँलाई पनि म आउनु हुन अनुरोध गर्छु। शर्मिला तामाङ थोकर, उहाँले पनि म प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी सपना तामाङ लुम्बाज्यू, उहाँलाई पनि प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। यसपछि किरण थिङज्यूलाई पनि म यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। किरण थिङ अनि किरण थिङज्यू आउनु भएको छ। अब राजकुमार तामाङज्यूले पनि यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। दोर्जे योन्जनज्यूलाई पनि के अनुरोध गर्छु। त्यस्तै गरी भुवन दोङ तामाङज्यू, उहाँलाई पनि निम्त्याउँछु। भुवन दोङ तामाङज्यू, म प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। र हाम्रो विशेष अतिथिज्यूबाट प्रमाणपत्र वितरण भइरहेको छ। यस्तै गरी दोर्जे तामाङज्यू, यहाँले पनि निम्त्याउँछु। दोर्जे तामाङ। अनि हिरामाया ब्लोन तामाङज्यू पनि म यो स्टेजमा उहाँलाई पनि निम्त्याउँछु। सुबिना लामा, यहाँले पनि हार्दिक अनुरोध छ प्रमाणपत्र ग्रहणको लागि। सुबिना लामा। यसपछि भक्तबहादुर तामाङ दोङज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी विनोद कुमार ब्लोनज्यूलाई पनि म स्टेजमा निम्त्याउँछु। विनोद कुमार ब्लोन। त्यस्तै गरी हिमा तामाङ घिसिङ, यहाँले पनि निम्त्याउँछु हिमा तामाङ घिसिङ। अनि प्रनिसा तामाङ दोङ, यहाँले पनि निम्त्याउँछु हिमा तामाङ घिसिङ। त्यसपछि प्रनिसा तामाङ निम्त्याउँछु। दिलीप कुमार लामा, अकलमान तामाङ, दिलीप कुमार तामाङ र अकलमान तामाङज्यूलाई पनि म निम्त्याउँछु। अब यसपछि कृपास्वर तामाङ घिसिङज्यूलाई पनि निम्त्याउँछु। फेरि पनि दिलीप कुमार तामाङ उहाँले निम्त्याउँछु। रमिला मोक्तान
जानु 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 जानु, हाले लाइन बस्नु न।
तामाङज्यूलाई पनि निम्त्याउँछु, रमिला मोक्तानज्यूलाई। अनि मिना कुमारी तामाङ यहाँ पनि आउनुहोला। रबिन तामाङ दोङज्यू यहाँ पनि आउनुहोला। रबिन तामाङ दोङ, मिना कुमारी तामाङज्यू आउनु भएको छ। प्रमुख अतिथिज्यूबाट तपाईहरूलाई प्रदान गरिएको प्रमाणपत्रमा उहाँको हस्ताक्षर छुटेको छ, हस्ताक्षर गर्न बाँकी छ। त्यसो हुनाले हामी अहिले फिर्ता लिन्छौँ अनि एकछिनपछि हस्ताक्षर गराएर फेरि पनि वितरण गर्छौँ। अहिले हामीले प्रक्रियागत रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि मात्र यो प्रक्रिया अगाडि चाल्यौँ। तर्फबाट किरण तामाङज्यूलाई यो डम्फु सम्बन्धी जुन 5 दिने तालिम कस्तो रह्यो, आफ्नो अनुभव अनुभूति दुईटैको संयोजन गरेर छोटोमा एकदम तिखर मन्तव्यको लागि म निम्त्याउँछु।
सबैलाई। खास चाहिँ मेरो नाम किरण तामाङ होइन, किरण थिङ हो है। उहाँले अलिकति मिस्टेक गर्नुभयो। म हाम्रो आज चाहिँ यस कार्यक्रम जुन यो सिक्ने र सिकाउने कार्यक्रमबाट म धेरै खुसी छु। अनि हाम्रो 15 वडालाई नै धेरै धेरै धन्यवाद दिन्छु, किनभने तामाङको चाहिँ धर्म संस्कृति बाजाको लागि चाहिँ उहाँहरूले जुन यो गर्नुभयो, यसको लागि म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मैया दिदी, उहाँ दिजु लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तर जुन यो डम्फु सिकाउने चाहिँ जुन हाम्रो 15 वडाको तामाङहरूको लागि भनेर फोकस गरिएको थियो, तर त्यसमा अब खोइ उहाँहरूलाई के भयो कुनी, अब त्यो मैले जान्दिनँ होइन, उहाँहरूको मनको कुरा मलाई थाहा छैन। किनभने हामी तामाङहरू हो, स्वाट्ट बोल्ने हो, त्यो के अरे चार अमुल काटेसम्म ख्याल खान भने जस्तै सिधा बोल्ने हो, त्यही भएर मलाई थाहा छैन उहाँहरूले के गर्नुभयो। 3 दिनसम्म चाहिँ हाम्रो अध्यक्षजी पनि आउनुभयो, हाम्रो पेल्मा समाज तामाङको अध्यक्ष अमरबहादुर लामाजी पनि आउनुभयो। त्यसपछि उहाँको मन के भयो पनि अब त्यो मैले भन्न सक्दिनँ अर्का मनको कुरा, तर मलाई चाहिँ धेरै खुसी लाग्यो। उहाँ तपाईँको हाम्रो आयोजकलाई पनि धन्यवाद, हाम्रो सङ्गीतकर्मी उहाँ वाङज्यूलाई पनि धन्यवाद, लगायत उहाँको नाम चाहिँ मैले थाहा भएन, उहाँलाई धन्यवाद है। अनि हाम्रो कुदुप जसले स्पोर्ट गर्नुभयो, उहाँले यहाँ सञ्चालन गर्नुभयो, उहाँलाई नि धन्यवाद। हाम्रो 15 वडा तामाङ पेल्मा समाजको तर्फबाट पनि तपाईँहरूलाई सबैलाई धन्यवाद। र मैले यो जति सिकेँ, सिक्ने मैले अवसर पाएँ, यो चाहिँ सिक्नै पर्ने रहेछ, सिकाउनै पर्ने रहेछ, सुन्नै पर्ने रहेछ, सुनाउनै पर्ने रहेछ भन्ने कुरो मैले सिकेँ। यसको लागि 15 वडा तथा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
र यसको औचित्य कस्तो रह्यो यो विषयमा सुरेश साई खड्गीज्यूले पनि आफ्नो संक्षेपमा मिठो मन्तव्यको लागि निम्त्याउँछु। र यहाँहरूलाई एउटा जानकारी पनि गराउँछौँ। यो पछि उहाँको सहभागीज्यूको मन्तव्यपछि हामी फापारे भुवाईमा छोटो राउस गर्छौँ, उल्लास गर्छौँ। त्यसपछि हामी विशेष अतिथिज्यूको मन्तव्यसँगै हामी त्यसपछि अध्यक्षज्यूको मन्तव्य पछि हामी कार्यक्रम समापन गर्छौँ। अहिले भने मन्तव्यको पालो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित विशेष अतिथि र हाम्रो डेस्कको अगाडि पाल्नुहुने सम्पूर्ण हाम्रो प्रशिक्षार्थी साथीहरूलाई पनि मेरो जोजोलपा। यहाँहरूलाई विशेष त यो डम्फु मेरो आफ्नो व्यक्तिगत कुरा मैले राख्नु पर्दाखेरि चाहिँ मैले यो पहिलोचोटि नै मैले छोएको हो र मलाई चाहिँ यो तामाङ दाजाङले जुन मौका दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसबाट चाहिँ एउटा समाज अन्तर समाजभित्र पनि चाहिँ नि एउटा एकरूपता ल्याउन सकिन्छ भन्ने चाहिँ यो प्रशिक्षणले चाहिँ नि मलाई सर्प्रेसन गरे जस्तो लाग्यो मलाई। यसबाट चाहिँ नि हामी अनुनासिक सम्बन्ध भएका जातिहरू रहेछन् र हामीलाई चाहिँ आवश्यकता रहेछ भन्ने कुरा चाहिँ यो डम्फु सेकाइले चाहिँ नि हामीलाई एउटा राम्रो शिक्षा दियो क्या। हामीलाई राजनीतिले जे जे कुराहरू हामीलाई चाहिँ विखण्डित गरे पनि र हाल अबको दिनहरूमा चाहिँ नि यो कुरालाई सँगै जानुपर्ने रहेछ। सँगै सिक्दाखेरि एकअर्काको चाहिँ नि संस्कार संस्कृति सिक्दाखेरि के के फाइदा हुन्छ त भन्ने कुरा यहाँबाट धेरै थोर प्रश्न भएको चाहिँ नि मैले महसुस गरेँ। त्यस कारणले चाहिँ नि यहाँ कुनै पनि अब नेवार समुदायको यस्तै कार्यक्रमहरू हुँदाखेरि चाहिँ यहाँहरूको पनि उपस्थितिको म चाहिँ स्वागत गर्न चाहन्छु है। त्यसको लागि चाहिँ त्यस कारणले यसबाट चाहिँ अब मैले चाहिँ नि एउटा म यहाँ आउँदाखेरि एउटा सङ्गीतको एउटा चाहिँ नि व्यावसायिक किसिमले मात्र मैले हेरेका थिएँ र सांस्कृतिक रूपले पनि मैले बुझेँ। त्यसको लागि तामाङ दाजाङलाई चाहिँ धेरै धेरै धन्यवाद छ। मेरो यो मन्तव्य यहीँ राख्छु, सकाउँछु। धन्यवाद।
निकै सान्दर्भिक र गहन विचार प्रकट गर्नुभयो सुरेश साई खड्गीज्यूले। म उहाँको मन्तव्यको लागि खुसी प्रकट गर्छु। र अब भने हामी तामाङ जातिको एउटा पहिचान जनित एउटा गीत फापरे, यो गीतमा गाउने र डम्फु पनि बजाउने कार्य गरेर यो माहौललाई उल्लासपूर्ण बनाइदिनु हुनको लागि म सबैलाई हार्दिक अनुरोध गर्छु।